सो हेलो एन्ड नमस्कार गाइस, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा। सो आज तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ भोजपुरमा आएर पनि नानाहरूको बारीमा चाहिँ आलु रोप्न गइरहेको छौँ। सो हेर्नुहोला। अनि यहाँबाट चाहिँ एउटा राम्रो कुरा देखिन्छ, किनकि यहाँबाट हाम्रो उच्च शिर सगरमाथा पनि देखिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, सगरमाथा चाहिँ होइन टलक्क टल्किनु भएको छ। तपाईँहरूले देख्नु भइरहेछ सगरमाथा बाघ जस्तो। यदि देख्नुभएको छैन भने तपाईँहरू सोच्नुहोस् कि तपाईँहरू अभागी हुनुहुन्छ, किनकि भाग्यमानीले मात्रै बाघ देख्छ सगरमाथामा, अभागीले चाहिँ चुचुरो मात्रै देख्छ कि। हेर्नु त, ठ्याक्क बाघ जस्तो देखिन्छ नि। टाइगर, माउन्ट एभरेस्ट होइन कि टाइगर एभरेस्ट राख्दा हुन्छ। टाइगर एभरेस्ट। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ नजिकै देखिन्छ, तर हिँड्दाखेरि कति टाढो कति टाढो। अहिले चाहिँ यहाँनिर आलुको बिउ झिक्नु हुँदैछ। कति पाती छ, कति केजी छ भेना?
2 बोरी।
हामी चाहिँ अब यहाँनिर नानाहरूको घरमा भोजपुरमा आएर पनि होइन आलु रोप्न आँटेको होइन। हाम्रो नाना चाहिँ हामीले खाएको भाँडाहरू यहाँ धस्काउनु हुँदैछ। सो अनि मेरो बहिनी र छोरी चाहिँ यहाँनिर कुद्नु हुँदैछ। हेलो भने खोइ, हेलो। हामीले चाहिँ यो हिजो होइन उसले कोदालोले खनेर रोपेको हो, अनि बाँकी चाहिँ यता रहेको छ। एउटा दुईवटा गरामा चाहिँ हामीले आलु रोप्नुपर्ने हुन्छ। सो हेर्नु होला। सो अब गोरुले जोतेर रोपेको तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइज, हाम्रो चाहिँ यहाँनिर डोको पनि रेडी छ, अनि यो डोकोमा भरि आलु लाएर बोकेर जाने हो। सो गाइज, हाम्रो चाहिँ आलुको बर्सात हुँदैछ माथिबाट बरर। सो गाइज, हाम्रो चाहिँ छोरी हो, लड्न आँटेको छ। छोरी यता हेर, प्रशंसा यता हाई गरेर न तल। हिँड छोरी हिँड। सो गाइज, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ होइन फाइनली डोको पनि बोकेर पनि हिँडिसकेको छौँ। हाम्रो बुढी चाहिँ उता आउँदैछ, आऊ छिटो आऊ। कस्तो भइरहेछ त सपना राई भारी बोकेर हिँड्दा? हाम्रो पनि चाहिँ भारी बोक्नु पर्ने रिसाइरहेको छ। सो मलाई चाहिँ केही छैन, म चाहिँ भारी खतरा हो भने त डन जस्तो मान्छे हो, म त भारी बोकेर पनि हिँड्छ। सो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यो पुतली जस्तो छोरी चाहिँ, छोरी यता हेर्नु त, छोरी छोरी प्रशंसा यता हेर्नु भन्छु। छोरी, हाम्रो छोरी चाहिँ क्युटी छोरी चाहिँ यहाँनिर हुनुहुन्छ। हिँड्नुहोस् हिँड्नुहोस्। हाम्रो चाहिँ यो गरा र यो गरामा चाहिँ हो आलु छर्नुपर्ने। सो हेर्नुहोला। सो गाइस, हामी चाहिँ होइन ओह्रालो पनि झरिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भारी यत्रो बोकेर, उफ धुलो पनि खत्रै उडिएको छ होइन। बुन्नी आउ न। मैले चाहिँ होइन भारी पनि ल्याइसकेको छु, अब यसलाई राख्ने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी बिसाउँछ है डोकोलाई चाहिँ, तपाईँहरूले थाहा नहुन पनि सक्छ। यहाँ ल्याउ त। हाम्रो चाहिँ होइन आलु धेरै ठुलो ठुलो भएको कारणले हामीले चाहिँ आलुलाई काटेर पिस पिस बनाएका छौँ। अघि यहाँ चाहिँ यो कालो कालो चाहिँ यो मल हो होइन, हामीले चाहिँ यो मललाई अघि छरिसकेको हो। अनि अब यहाँनिर उताको गोरुहरू ल्याउने हो अनि जोत्ने हो। तपाईँहरूलाई पनि होइन सगरमाथा चढ्ने सोख छ भने चाहिँ आउन सक्नुहुन्छ, हेर्नु होला। सगरमाथा चाहिँ वहाँनिर रहनु भएको छ। भेना चाहिँ हलो जुवा बोकेर फाइनली आइसक्नु भएको छ। यो नारा हो होइन, यो हरिसलाई अल्झाउने नारा हो। अनि यसलाई भन्छ जुवा, अनि यसलाई भन्छ हलो। अनि यसको यहाँनिर लाउने होइन यसलाई, अनि यसको टुप्पीमा लाएर जोत्ने हो। सो हेर्नु होला। गोरु लिनु हिँडेको होइन, हाम्रो चाहिँ गोरुहरू यहाँनिर रहेको छ। भेनाले खोल्नु हुँदैछ। गोरुहरू चाहिँ एकदम मोटो मोटो ठुलो ठुलो रहेको छ। सो गाइज, हाम्रो चाहिँ गोरु यता ल्याऊ छोरीलाई। गोरुहरू झरिसकेको छ ओह्रालो बाटो। सो गाइज, हाम्रो भेनाले चाहिँ गोरु नार्ने आँट्नु भएको छ। गोरु चाहिँ यसरी नार्नु पर्ने हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइज, हेर्नु होला, हामी चाहिँ हलोले गोरु जोत्न आँटेको हो। छोरी अहिले पर जाऊ लाग्ला, डराइसक्यो छोरी। के भन्छ?
हलो।
हल्लो भएको नारा भन्छ नि। सो हाम्रो चाहिँ स्टार्ट हुन आँटेको छ। सो गाइज, हाम्रो चाहिँ स्टार्ट भइसकेको छ गोरु जोत्नु। अब यो चाहिँ आलुको बिउ होइन, यसरी लाउनुपर्छ। यसलाई भन्छ सियो होइन, यो सियोमा यसरी लाउनुपर्छ आलु। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो सियो हो। अनि भेनाले चाहिँ गोरु जोत्नु हुँदैछ। के छ त मैयाहरू, के छ त मैयाहरू? सपना, ए बुनु छोरी, हाम्रो छोरी एकदम कडा हो। हाम्रो ठुलो नाना चाहिँ आलु बोकेर माथिबाट आउनु हुँदैछ। छिटो छिटो आउनु होला मिस। सो गाइज होइन, तपाईँहरूले चाहिँ देखि नै सक्नु भइसक्यो, हामीले चाहिँ स्टार्ट गरिसकेको छौँ। अब चाहिँ यो गोरुहरू मेलो लागेपछि फाइनल्ली बिउहरू लगाउने अनि रोपिसक्ने हो। सो हेर्नुहोला, हाम्रो चाहिँ मिस आइसक्नु भएछ म्याडमजी भारी बोकेर। कस्तो फिल भइरहेको छ त म्याडम?
सबै यहीँ मुनि राखेको। सपना, ओए!
यसलाई भन्छ झक होइन, झक होइन यसको नाम, यसलाई भन्छ झक। अब यो झकमा आलु लगाएर रोप्ने हो। हाम्रो दिजूले चाहिँ होइन आलु लगाउनु हुँदैछ।
म चाहिँ छेउभित्र खन्दैछु भन।
छेउभित्र पनि खन्नुपर्छ?
अलिअलि चाहिँ डल्ला।
सो गाइज, अनि छेउभित्र पनि खन्नुपर्छ अरे। सो गाइज, मलाई चाहिँ छेउभित्र खन्ने भाग पर्यो होइन, म चाहिँ नखन्ने भन्दैछु।
फोन त बजाइदिएर त्यसलाई मनपर्ने गीतहरू।
नखनेर नहुने अरे।
अलिअलि त हो।
अल्छी अल्छी। हाम्रो छोरी चाहिँ घर जानु परेर रोइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बाई बाई छोरी। सो अब चाहिँ हाम्रो स्टार्ट भइसकेको छ होइन। भेना चाहिँ जोत्नुहुन्छ अनि नाना चाहिँ बिउ लाउनुहुन्छ, म चाहिँ क्यामेराम्यान हो। हो रिपच भन्छ कि यसलाई।
यता उता त अगाडि फ्याँक्नु।
नहीं, देख्न सक्नुहुन्छ आलु चाहिँ यसरी रोप्छ कि लेखामा, कस्तो रमाइलो कि।
यहाँ नाबो टिप। यता।
यसलाई भन्छ नाबो होइन, नाबो भनेको चाहिँ आलु नि रहेको, आलु खन्दा रहेको आलुलाई भन्छ नाबो।
लैजान छिटो। हलोमा। लु भन्दा पनि पर्दैन।
होइन, अघिको चाहिँ मेरो भिडियो भएन छ होइन, त्यही भएर म फेरि भिडियो गर्दैछु। यहाँ चाहिँ हाम्रो जोत्न स्टार्ट भइसकेको छ। नाना चाहिँ बिउ लाउनु हुँदैछ अनि भेना चाहिँ जोत्नु हुँदैछ। सो हेर्नु होला। अनि म चाहिँ क्यामेराम्यान हो उहाँहरूको। उहाँहरू हलो जोत्नुहुन्छ, आलु रोप्नुहुन्छ, अनि म चाहिँ क्यामेराम्यान हो चाहिँ नभनौँ। मेरो चाहिँ यो कोदालोले होइन, यसलाई भन्छ कोदालो। यो कोदालोले यहाँ भएको यो डल्लाहरू फुटाउने काम हो। सो हेर्नुहोला, कोदालोले बिजोग रमाइलो छ मेरो। सो गाइज, यसलाई भन्छ डल्ला होइन, यो डल्ला चाहिँ मैले फुटाउनु पर्ने हो कि।
फुटाउँदै गर न अलिक सजिलो हुन्छ।
भयो, म लास्टमै फुटाउँछु। सो गाइज, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, म चाहिँ अब डल्ला फुटाउन गइरहेको छु। मेरो पावर देख्नु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, किनभने मैले भर्खर भर्खर आइडी खोलेको छु नि त, त्यही भएर है त गाइज। सो गाइज, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, अब चाहिँ हामी यहाँनिर फटाफट काम गर्नु।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछु त। ओहो, दामी पारामा लडियो।
Yes, yes, guys. हेर नि त, यिनीहरू बाङ्गो बाङ्गो हिँडेको। हाम्रो भेनाले काम नभएको देख्छु। सो गाइज, हामी चाहिँ अहिले हलो जोत्दै गरेको अवस्थामा हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ हलो जोत्दै पनि गरिसकेको छु होइन। त्यसपछि मैले चाहिँ भेनालाई हलो जोत्नु दिइसकेको छु, जोत्नु थाल्नु भइसक्यो।
भेनाले गोरु भर्काउनु लागिरहेछ, कोदालीले अनङ ठोक्दैछ।
अनि हाम्रो यता काका हुनुहुन्छ होइन, तलबाट बोल्नु हुँदैछ। हेलो गाइज। सो हामी चाहिँ अब एकछिनमा यो गरा पनि जोतिसक्छ, अनि त्यसपछि माख्ला गरा जाने हो। तपाईँहरूले हेर्नुहोला।
उतैमा त म पनि
यसलाई भन्छ झक,
झक चल्दैछ है, के झक्की
यसलाई भन्छ झक। अनि हाम्रो नाना, हाम्रो नाना हो।
मल लाउँदै हिँड्न बस।
अनि यो मल चाहिँ यसरी लाउनु पर्ने हुन्छ। लाउँदैछु।
डन चल्दैछ भन्न।
डन त होइन होइन, त्यही पनि म यसरी मल लाउँदैछु कि यहाँनिर। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, आलु चाहिँ यसरी छर्छ कि। तपाईँहरूलाई आएन भने आइडिया चाहिँ दिएको कि हामीले है।
रोपेको भन्न कहाँको
अनि हाम्रो भेनालाई चाहिँ गोरुले रिस उठाइसकेको छ कि
यो मल पनि हाल
यो मल, यसलाई भन्छ मल।
यता।
अनि यसरी लाउनुपर्छ क्या यो सियो, यसलाई भन्छ सियो। अनि यस्तो सियोमा चाहिँ आलु यसरी लाउने हो, ठपक ठपक होइन नाना। यस्तो गोरु फर्किसकेको छ, हामीले चाहिँ बिउ लाउनु भ्याइसकेको छैन।
यो मल लान।
ए हो र, के पो भन्छ भेना, फेरि भन्नु त एकचोटि, हिजोको डाइलग भन्नु न भेना। ए हो र, आफू को र भेना जुनै। सो हाम्रो भेनालाई चाहिँ होइन एक्टिङ गर्नु पनि आउँछ खत्रै। फिल्मबाट अफर नआएर मात्रै हो कि हलो जोत्नु परेको होइन भेना। अब चाहिँ सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, मलाई चाहिँ यो खाबो पन्साउने काम आइसकेको छ। अनि म चाहिँ यसलाई होइन, तपाईँले देख्न सक्नुहुन्छ, काम त होइन, काम त कहिले पनि टुट्दैन के, काम भनेको काम हो नि त। अनि म चाहिँ यसलाई होइन माखा गरा पुऱ्याउनु कि म चाहिँ यसलाई होइन बोकेर यहाँ सार्न गइरहेको छु। सो यो चाहिँ यहाँ बसिरहेको छ होइन। म चाहिँ फेरि अर्को लिन गइसकेको छु, अर्को चाहिँ यहाँ रहेको छ। यसलाई पनि म यसरी बोकेर हिँडाउँदछु। आठा काम भन्ने चिज गर्नुपर्छ होइन, अल्छ्याउनु हुँदैन। त्यही भएर चाहिँ म कन्टिन्यू भइरहेको छु काम, सबै काम। आठा ई ई ई या ए जाँदैन त हौ। तेन्जिङ लामो शेर्पा आरोहण गर्नुभएको सगरमाथा। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, टलक्क टल्किनु भएको छ। फाइनली गाइज हामीले चाहिँ होइन यो गरा रोपिसक्न पनि आँटिसकेको छ होइन। हामी चाहिँ गली पनि सकेको छ, म चाहिँ गलिसकेको छु होइन। मलाई चाहिँ पसिना पनि खलखली आइसकेको छ। हाम्रो नाना र भेना चाहिँ गर्नुहुँदैछ होइन। म चाहिँ एकछिन बिसाएको, अनि बिसाइसकेपछि अब फेरि यो गरा सकेर अर्को गरा जाने हो। सो हेर्न नछोड्नु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भेना र नाना चाहिँ कन्टिन्यू काममा लागिराख्नु भएको छ। म चाहिँ एकछिन बिसाइरहेको छु। हामीले चाहिँ यस्तो डल्लाहरूलाई चाहिँ यस्तो यस्तो पारेर नि होइन, यस्तो यस्तो हानेर नि हामीले सबै डल्लाहरू फाइनल्ली फुटाइ पनि सकियो। तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइज फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ यो गरा फाइनली जोतिसकियो। हामी चाहिँ अब माख्ला गरा जाने हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ अब गोरु माख्ला गरा निकाल्ने बेला आइसकेको छ। गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गोरु पनि निकालिसकेको छ माख्ला गरामा। फाइनली यहाँ पनि जोत्ने हो, यहाँदेखि उपरसम्म छ होइन। यति जोतिसकेपछि हाम्रो आलु रोपी सकिन्छ। सो हेर्नु होला तपाईँहरूले यो गरा पनि जोतेको। अनि फेरि पनि भेनाले चाहिँ जोत्न स्टार्ट गरिसक्नु भएको छ। अनि हाम्रो नाना चाहिँ उताबाट आउन आँट्नु भएको छ होइन। सो म चाहिँ नानालाई वेट गरेर बसिरहेको छु, किनकि बिउ लाउने मान्छे हुनु हुँदैन, नाना बिउ लाउने मान्छे हो नि त। त्यही भएर म चाहिँ यहाँ बसेर सो यो चाहिँ म हो, म चाहिँ यहाँ बसेर भिडियो बनाउँछु। सो हेर्नुहोला। भिक्टोरी। सो गाइज तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ यो धुलोमा काम गर्दा गर्दा होइन मुख यस्तो दारी जुङ्गा पनि बसिसकेको छ। तर पनि केही छैन, अब एउटै गरा हो, हामीले सक्न लागेको छ।
म नानालाई पर्खिरहेको छु होइन, नाना चाहिँ आउनु भएको छैन। अब नाना नआइसकेपछि त अब मेरै पालो हो, मैले नि जोत्नु, मैले नि बिउ लाउनु पर्ने हुन्छ, त्यसैले म बिउ लाउन गइरहेको छु। सो हेर्नुहोला है त गाइज। सो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नानाले चाहिँ खाजा लिएर आइसक्नु भएको छ। हाम्रो खाजा भनेको तपाईँहरूलाई थाहा छँदैछ, लोकल एकदम के पो जाँड, अर्ग्यानिक खाजा हो कि यो चाहिँ जाँड। अनि यता चाहिँ हाम्रो मामा ससुरा आउनुहुँदैछ, म चाहिँ चिन्दिनँ। हाम्रो चाहिँ फेरि पनि यहाँनिर जोत्न सुरु भइसकेको छ, नाना पनि आइसक्नु भएको छ है गाइज, हेर्नु होला। सो गाइज, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ अब यो गरा पनि आधी भइसकेको छ होइन, आधी बाँकी छ। यो सकेपछि त हाम्रो काम सकियो। सो गाइज, हामीले चाहिँ फाइनली यो गरा पनि सकियो होइन। मैले त होइन, म त बसेको, नाना र भेनाले चाहिँ सो सकिसक्नुभयो। अब चाहिँ हामी यो काम सकिएपछि गोरु पुऱ्याउनु जाने हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नाना चाहिँ खुसी एकदम, घरको धनी हो नि त हाम्रो नाना त होइन। कस्तो लागिरहेको छ समीक्षा राई?
अहिले गोरु कुटे जस्तै कुट्छ भेनाले।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ डोको पनि रित्तो भइरहेछ होइन। म चाहिँ यो डोको पुऱ्याउनु हिँडेको हो, अनि यो डोको पुऱ्याएर आएर हामी गोरु पुऱ्याउनु जाने हो। सो गाइज, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ फाइनली हामीले चाहिँ आलु रोपिसकेर पनि हाम्रो नाना चाहिँ खुसी हुनुहुन्छ। कस्तो लागिरहेछ अरे?
अहिले म खुसी हुनुहुन्छ
हामीले चाहिँ अरूको गोरु लिएको हो नि त, अनि यो गोरु पुऱ्याउनलाई हिँड्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ गोरुहरू पनि एकदम खुसी भइसकेको छ, अनि हामी पनि एकदम खुसी हो। हाम्रो नाना झन् कति खुसी, कति खुसी। धपाउनु त यताको गोरु चाहिँ धपाउने चाहिँ होइन, हाम्रो चाहिँ ह ठौ ठौ भन्छ होइन, यताको चाहिँ किला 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 भन्नु पर्दो रहेछ। किला किला अरे क्या, केही छैन। सो गाइज, हामीले चाहिँ गोरु पनि पुर्याएर आइसक्यो, अनि हाम्रो आलु पनि रोपिसक्यो। हामी चाहिँ एकदम खुसी छौँ। त्यसैले अब मेरो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्नेवालामा छु। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।